काङ्ग्रेस कम्युनिस्ट माओवादीहरूले गर्ने भनेको चाहिँ यसले मेरो छोराछोरीलाई जागिर लगाइदिन्छ कि, यसले सडकहरू बनाइदिन्छ कि, यसले भ्यू टावरहरू पो बनाइदिन्छ कि भन्ने आशा चाहिँ आम मान्छेले गर्छ। तर उनीहरूसँग मेरो समुदायको सभ्यता, मेरो समुदायको इतिहास, मेरो समुदायको संस्कृति पो बचाइदिन्छ कि भनेर आशा गर्दैन उनीहरूसँग। त्यो आशा जनमुक्तिसँग गर्छ, त्यो आशा पहिचानवादीसँग गर्छ नि त, त्यो आशा त मुकुमलुङ आन्दोलनसँग गर्छ नि त, त्यो आशा त नौकोसी आन्दोलनसँग गर्छ नि त, त्यो आशा एमालेसँग गर्दैन। समुदायले अपेक्षा हामीसँग गरेको छ, समुदायले अपेक्षा काङ्ग्रेससँग गरेको छैन, समुदायले आकांक्षा, आशा, भरोसा एमालेसँग गरेको छैन। उसले त जागिर यसो हालिदिन्छ कि भन्ने मात्रै आशा। समुदायको मुक्ति र स्वतन्त्रताको लागि लड्ने सिङ्गो पहिचानवादीहरू अलग अलग भएर, तितर बितर भएर, एकले अर्कालाई खुइल्याएर बसिराखेको छ। एकजना दाइले यो घुम्ने क्रममा भन्थ्यो क्या, हेर बाबु, बाघ देखेको छैन भने बिरालोको अनुहार हेर्नु, शत्रु देखा छैन भने आफ्नै दाजुभाइको अनुहार हेर्नु भन्थ्यो कि। त्यस्तै कम्युनिस्टहरूको शत्रु चाहिँ काङ्ग्रेस, गैर कम्युनिस्टहरू हुन्छ, काङ्ग्रेसहरूको शत्रु चाहिँ गैर काङ्ग्रेस हुन्छ। तर अचम्म पहिचानवादीको शत्रु चाहिँ न कम काङ्ग्रेस हुन्छ कम्युनिस्ट हुन्छ क्या। पहिचानवादीभित्रै के अरे गाँड कोराकार भएको किन भन्दाखेरि एउटा निश्चित सतहमा घुमे घुमे गरे के पहिचानवादी आन्दोलन चाहिँ एउटै सतहमा, एउटै कोठामा चाहिँ घुमे घुमे गरे के माथि जान सकेन कि। त्यसैले माथि लैजानको लागि, नयाँ सतहमा लैजानको लागि, नयाँ प्रोग्रेस गर्नको लागि, नयाँ उचाइमा लैजानको लागि पनि, अथवा यो गाँड कोराकोरलाई अन्त्य गर्नको लागि पनि एउटा उचाइ लिनु जरुरी छ। त्यसको लागि पहिलो शर्त हाम्रो एकता हो।
शुभकामना मन्तव्य राखिदिनुको निम्ति सङ्घीय नेता, पहिचानवादी मोर्चा सङ्घीय नेता खगेन्द्र माखिमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ युवा नेता। अब पाँचथरमा केही गरौँ भनेर अत्यन्तै ऊर्जाशील नयाँ जोस र जाँगरका साथ खटिरहनुभएका युवा नेता सुन्दर लाउती काङसुरेज्यू र यो जिल्ला भेलालाई अध्यक्षता गरिरहनुहुने जनमुक्ति पार्टीका जिल्ला अध्यक्ष हेम योङयाज्यू, हामीसँगै यो महान यात्रामा हिँडिरहनुहुने आजका प्रमुख अतिथि श्रद्धेय हाम्रो नेता डकेन्द्र सिंह थेगिमज्यू, ज्ञानबहादुर गुरुङज्यू, भक्त खेबाङज्यू, माननीय राजकुमार नाल्बो लगायत यहाँ उपस्थित नेपाल राष्ट्रिय जनमुक्ति पार्टीका आदरणीय दिग्गज नेताज्यूहरू, अभियान समितिका अभिभावकज्यूहरू, नाउपाका नेताज्यूहरू, पहिचानवादी मोर्चाका नेताजीहरू, यहाँहरू सबैलाई म अभिवादन भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु, स्वीकार्नुहोस्। जय पहिचान। यो अभिवादनहरू पनि बडो अचम्मका हुन्छन्। कसैले हेर्दा हेर्दै यो जनमुक्तिकोहरूले त जय जनमुक्ति भन्न छाड्यो है भनेर सुरु भइसक्यो। अब खगेन्द्र माखिमले त जय लिम्बुवा नै त भन्दैन भनेर सुरु भइसक्यो। यहाँ हामीले जय जनमुक्ति, जय मुक्ति जय लिम्बुवान भन्न छोडेका होइन। हामीले के भनिरहेको भने र हामीले के अनुभूति गर्न खोजिरहेको भने, के सिक्न खोजिरहेको भने, जुन बेला हामी लिम्बुवानको आन्दोलनमा थियौँ त्यतिखेर हामी सँगैको साथीहरूले, विपक्षीहरूले, सँगै राजनीति गर्ने साथीहरूले के भने भने यो त लिम्बूको राजनीति गर्ने आयो है भने। उसले यत्रो महान पहिचानको राजनीति गर्ने मान्छे आयो भनेर कि जनमुक्तिमा लाग्ने मान्छेहरूलाई पनि के भन्यो भने यो बुढाहरू आए है घर बोकेर भनेर जिस्कारै बिताए। त्यो त भयो भयो, आफैले महान भनेको एमालेमा हुँदाखेरि महान नेता भनेको अशोक राईले नयाँ पार्टी खोल्दाखेरि उनी अध्यक्ष भए, तिनै मान्छेले फेरि राईको पार्टी भन्न थालिहाले। त्यही दलमा पहिला एमालेकै नेता, कम्युनिस्टकै नेता भनेर भनियो उपेन्द्र यादवलाई। जब उनीहरूले मधेस आन्दोलनसँगै मधेसी पार्टी निर्माण गरे, सबैले फोरम भनेर सिद्ध्याइदिए। तर कुनै पार्टीको अध्यक्ष मैनाली छ, केसी छ, दाहाल छ, देउबा छ, तर कसैले पनि यो बाहुनको पार्टी हो भनेर भनिएन। यो भाष्य खतरनाक छ। राज्यले हामीलाई सिद्ध्याउनको लागि भाष्यहरू निर्माण गर्छ, उत्पादन गर्छ उसले आफ्नो कारखानामा, अनि हामी माथि विभाजनको लागि त्यसलाई बेच्छ, अनि हामी त्यसलाई खुसीका साथ एकले अर्कालाई चाहिँ प्रहार गरेको गरेकै गरेकै गरेको गर्छ। त्यसैले पनि हामीले के सोच्यौँ भने हिजो लिम्बुवानमा हिँड्दाखेरि, हिजो जनमुक्तिमा हिँड्दाखेरि, हिजो जसपामा हिँड्दाखेरि हामीले भोगेको कुरा चाहिँ के हो भने उसले त यो त फोरममा आयो है भन्यो नि त, उसले त यो त लिम्बू पार्टी आयो भन्यो नि त। तर जब पहिचानवादी भन्ने भाष्य निर्माण गर्दाखेरि चाहिँ ऊ अकन बक भएको छ। किन भन्दा पहिचानवादी त खस आर्य बाहुन पनि हुने भयो, पहिचानवादी त दलित शिल्पी पनि हुने भयो, पहिचानवादी त महिला पनि हुने भयो, पहिचानवादी आदिवासी जनजाति पनि हुने भयो, पहिचानवादी हुने मधेसी पनि हुने भयो। अहिले गाह्रो भइराखेको छ के भन्ने भन्ने, अब पहिचानवादी भनेर आयो ढ्याक्कै, विभाजन कसरी यिनीहरूलाई ल्याउने भनेर मर्नु भइराखेको छ अहिले। त्यही भएर रातभरि निद्रा लाग्दैन कसै कसैलाई हिजो हो। त्यसैले पनि हामीले जय पहिचान चाहिँ झन् खतरनाक ढङ्गले कराउने हो, जोडले कराउने हो हामीले। किनभने हाम्रो छिमेकी खस आर्य किन नहोस्, राई साथीहरू किन नहोस्, तामाङ साथी किन नहोस्, लिम्बू साथी किन नहोस्, मगर साथी किन नहोस्, दलित शिल्पी साथी किन नहोस्, सबै चाहिँ हामी पहिचानवादी हो। यो त्यसो भएको हुनाले पनि यसले हामी सबैलाई समेट्छ, यसलाई जोडले कराउने। हामी यसरी हिँडिराख्दाखेरि जसपा पनि फुट्यो, लिम्बुवान पनि फुटेकै हो, माओवादी पनि फुटेकै हो, सबै फुटे, फुट्टा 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 अब यो कहिले टिक्छ भन्ने पनि भन्छन् क्या, अथवा हिँड्दा हिँड्दै फुटाइहालोस् फुटिहालोस् भन्ने चाहिँ पुरा प्रार्थना गर्ने साथीहरू पनि भेटिनुहुन्छ। तर चिज के हो भने अहिले यहाँ चाहिँ सांसद उम्मेदवार हुन्छ। सांसद उम्मेदवारले के भन्छ भने चुनावको बेला हिँड्नुपर्छ, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे राप्रपाको होस्, लुकेर भाषण सुन्नुपर्छ उहाँहरूको छलेर। उहाँहरूले लिम्बुवानको कुरा गरेकै हुन्छ, उनीहरूले जाति भाषा धर्मको कुरा गरेकै हुन्छ, उनीहरूले दलित शिल्पीको मुक्तिको कुरा उठाएकै हुन्छ, उनीहरूले महिला मुक्तिको कुरा उठाएकै हुन्छ। तर फेरि पार्टीको घोषणापत्र, फेरि पार्टीको कुरा गर्ने हो भने चाहिँ त्यो उठाउनेलाई कारवाही गर्ने हुन्छ कि उनीहरूको फेरि उठाउँदैन, भित्रैबाट उठाउँदैन उनीहरूले।
अनि फेरि त्यही चुनावको बेलामा पहिचानको कुरा गर्ने हुन्छ, रियल घोषणापत्रमा लेखेर आएको हुन्छ, तर ऊ चाहिँ के हुन्छ? चुनावमा हार्छ। तर जसले ढाँट्यो उसले चुनाव जित्छ। अनि फेरि ऊ लुरु लुरु यही सडकमा हिँडिराखेको हुन्छ, उसलाई केही पनि गर्न सकिँदैन, हेरिरै बसेको हुन्छ। के जहिले हामी चाहिँ ढाँट्नेलाई हेर्दै बस्ने हो? अबदेखि नबस्ने। त्यसो भएको हुनाले शक्तिशाली पहिचानवादीहरूको वैकल्पिक शक्ति बनाउने भनेर संयुक्त पहिचानवादी निर्माण गरिएको। ठिक भएन? मन परेन हो? मन पऱ्यो भने त बोल्नु पर्यो। त्यही एउटा नेता जसले पहिचानको लागि भनेर भोट माग्छ अनि संसदमा पुगिसकेपछि पहिचानको विरुद्धमा हस्ताक्षर गर्छ र ऊ दिउँसै यहाँ चाहिँ साँडे गोरु जस्तो हिँड्छ, हामी केही पनि गर्न सक्दैनौँ। त्यो ढाँट्ने, त्यो जनतालाई छल्ने सांसदलाई दिउँसै दिउँसै बजारको बीच सडकमा, बीच चोकमा समातेर घिसार्ने शक्ति खोइ? अन्त जहिले ढाँट्छन्। त्यो सशक्त शक्ति निर्माण गर्नको लागि चाहिँ हामीले यो कोसिस गरेका हो कि। यहाँ नजिकै हाम्रो पूर्णलाउती काका हुनुहुन्छ, उहाँको चाहिँ मिक्लाजुङको 5 नम्बर वडा हो। त्यो गाउँ लगायत धेरै यस्तो गाउँहरू छ हाम्रो गाउँहरू, जहाँ चाहिँ जनमुक्ति पार्टी, लिम्बुवान, जसपा लगायत पहिचानवादीहरू मिल्दाखेरि चुनाव आउनै पर्दैन। जतिखेर पनि हामी दिउँसै चुनाव वडाहरू जित्ने स्थिति छ हाम्रो। उहाँहरू एक घरि काङ्ग्रेस र माओवादी एक भएर आउनुहुन्छ, घरि एमाले र माओवादी एक भएर आउनुहुन्छ। तर हामी चाहिँ भाले छ च्यापेको च्यापै, रुख छ च्यापेको च्यापै, छाता छ च्यापेको च्यापै, खुकुरी छ भिरेको भिरेको। हामी एक हुँदैन। हामी एक हुँदा जित्ने स्थिति हुँदा हुँदै पनि हामी हारिरहेका छौँ। र पनि गर्व छ आफ्नो खुकुरीप्रति, गर्व छ आफ्नो छाताप्रति, गर्व छ हाम्रो घरप्रति। गर्व गर्दै बस्ने हो भने हाम्रो केस फुलिसक्यो, अनुहार चौरी परिसक्यो, आफ्नो शाखा सन्ततिहरूले छोडेर होइन, बाउ एकातिर छोरा एकातिर भइसक्यो, भाइ अर्कोतिर भइसक्यो, गर्व गरेर बसिएको छ। त्यसैले 48 साल 46 सालको परिवर्तन पछिको हाम्रो यो जति पनि दुःख छ, लगानी छ, कष्ट छ, मेहनत छ, यी सबैलाई चाहिँ क्यास गर्नु पर्यो कि परेन? त्यसलाई संस्थागत गर्नु पर्यो कि परेन? हो, यो गर्नको लागि पनि वैकल्पिक शक्ति चाहियो कि। त्यसको पहिलो कुरा चाहिँ पहिचानवादीहरू एक हुनुपर्छ। तपाईँलाई थाहा छ, मार्क्सवाद भन्ने एउटा दर्शन छ, लेनिनवाद भन्ने दर्शन छ, माओवाद भन्ने दर्शन छ, समाजवाद भन्ने दर्शन छ, थुप्रै दर्शनहरू छन्। त्यो दर्शनहरूले जात व्यवस्था अथवा छुवाछुत हुनुपर्छ भन्ने मान्दैन। महिलालाई विभेद गर्नुपर्छ, सधैँ किचनमा घर हेर्ने, खाना पकाउने मात्रै गर्नुपर्छ भन्ने कुरा होइन भन्छ। तर त्यो दर्शन बोकेकोहरू सरकारमा पुग्दा त्यो गर्यो, हटाए त? त्यो विभेद किन हटाएन? अहिले पनि दलित दलितै छ त, महिलाको अवस्था उही छ त। त्यो धेरै परको कुरा भयो। उहाँहरूले रोजगारीको कुरा गर्नुभयो। हजारौंको संख्या अहिले पनि युवाहरू विदेश गइराखेको छन्, रोक्दैन नि त। उल्टै उहाँहरूले चाहिँ विभिन्न देशमा चाहिँ के अरे खोल्या खोले छन्। यसरी दिउँसै ढाँट्नेलाई समात्ने शक्ति खोइ? त्यसलाई काउन्टर गर्ने नयाँ पहिचानवादी बहुसांस्कृतिकवादी विचारको दर्शन खोइ अगाडि आयो, खोइ ल्याउन सकेको हामीले? त्यो ल्याउनुको लागि साँचो अर्थमा नेपालको समुदायलाई माथि लैजानको लागि चाहिँ पहिचानवादीहरू एक हुनुको विकल्प छैन।
गर्व गरेर बसेर हामी बित्न आँट्यौँ। हो, त्यसो भएको हुनाले समुदाय नै पछि, घर घरमै पछि पुग्नको लागि हामी आएका हौँ। नयाँ गाउँ नयाँ चेतना लिएर अगाडि बढ्न खोजिएको हो। त्यसो भएको हुनाले पनि सबै वरिपरि नै मान्छेले क्यौँ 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 गरे हो। किन त्यसो त्यो क्यौँ क्यौँ होइन, भङ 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 किन भुकेको किन थाहा छ? हात्ती चाहिँ सडकमा निस्किँदा, बाटोमा निस्किँदा कुकुर भुक्छ भन्ने त्यसले सुनेकै हो। त्यो भुक्नुको मतलब हामी त हात्ती जत्रो भइसक्यौँ क्या हो, मान्छेले गाह्रो गाह्रो हो नि त देख्नु होइन हो। यसले पनि के देखाउँछ भने हामी सही सङ्केततिर हामी जाँदैछौँ। यसलाई हामीले मनन गरौँ। अर्को कुरा, हामी नो कोशी आन्दोलनमा छौँ, हामी नो केबल कार आन्दोलनमा छौँ, हामी सडकमा छौँ। सडकमा दर्जनौँ सङ्ख्याको हामी सङ्घर्ष समिति छ हाम्रो। 40 घटक, कहिले 30 घटक, कहिले 20 घटक हुन्छ हाम्रो। मान्छे नै व्यापक हुन्छौँ, तर आन्दोलन सफल हुँदैन। किन? मान्छे कम हुँदैनौँ, थुप्रै नै हुन्छौँ, सक्सेस हुँदैन। किनभने घटक थुप्रै छौँ, तर त्यहाँ सशक्त शक्ति भएन, शक्तिवाला त्यहाँभित्र सङ्गठन भएन कि सिडिओलाई के थाहा छ, डिएसपीलाई के थाहा छ, अर्थात् यहाँका नेताहरूलाई शासकहरूलाई के थाहा छ भने थुप्रै चाहिँ छन्, तर यिनीहरू चाहिँ भित्रभित्र चाहिँ अलग अलग छन् भन्ने थाहा छ। त्यसरी उसले पत्तै राखेको छैन, उसले हेपिराखेको छ क्या। फुङलिङमा फागुन 10 गते हामीलाई दिउँसै दिउँसै उनीहरूले के गर्यो भने के अरे घराघुर पारे। दिउँसो त पारै पारे, राति सुत्दा 11 बजे पनि प्रहरीहरू आएर पुरै डकैती शैलीमा चाहिँ निर्मम दमन गरे। किन? त्यो त पाइँदैन नि, सबैलाई थाहा छ नि। हेपेको हेपिरहने हो हामी, हेप्न दिइरहने हो यो नालायकहरूलाई। यसलाई चुनौती दिन जरुरी छ, पछि होइन, हाम्रै पालामा दिन जरुरी छ। त्यसको लागि पनि नयाँ सिराबाट अगाडि बढौँ भन्ने हो। आन्दोलनमा हामी के गर्छौँ भने आफ्नो झन्डा लिएर जान्छौँ, तर जनता के चाहिराखेको छ भने आन्दोलनमा आउँदा पनि एउटा झन्डा होस्, आन्दोलनमा आउँदाखेरि एउटा निर्णय होस्, एउटा सहमति होस् भन्ने चाहेको छ नि त। चुनावमा आउँदाखेरि जनताले के चाहिराखेको छ? एउटा चिन्ह होस्, एउटा उम्मेदवार होस् भन्न चाहेको हो नि त। पहिचानवादीहरू थुप्रै छ नि गाउँमा, तर चिन्ह फरक फरक, उम्मेदवार फरक फरक भइसकेपछि के हो भने उहाँहरू यिनीहरूले भएन भनेर उनीहरूलाई भोट दिनु बाध्य भइराखेको छ। त्यसो भएको हुनाले यिनीहरूलाई चुनौती दिनको लागि, सडकबाट चुनौती दिनको लागि, यिनीहरूलाई चुनावबाट चुनौती दिनको लागि, यिनीहरूलाई आन्दोलनबाट चुनाव दिनको लागि, सबै ठाउँबाट चुनाव के अरे चुनौती दिनको लागि चाहिँ यो एकता जरुरी भयो। यो अभियान त्योबाट सुरु गरिएको हो। तर हामी चाहिँ थरी थरीका छौँ फेरि पहिचानवादीहरू। कोही पहिचानवादी के छौँ भन्दाखेरि पहिचानवादी चाहिँ हौँ भन्ने, तर अहिलेको सन्दर्भमा हिजो आजको समयमा पहिचानको विरुद्धमा को छ भन्दा सबैभन्दा ठुलो विरोधी पहिचानवादीहरूले देख्दा दिउँसै पनि कालो मोसो दल्ने, दिउँसै कालो झन्डा देखाउने, दिउँसै ढुङ्गालाई हानिने मान्छे को हो भन्दा नेपालको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली। केपी ओलीको सरकारलाई समर्थन गर्ने पहिचानवादी पार्टी पनि छौँ यहाँ। पहिचानको मुद्दालाई समाप्त गर्ने, पहिचानको बारेमा एक पाइला साह्रो नदिने केपी ओलीको सरकारलाई समर्थन गर्ने पार्टी नै पहिचानवादी दल हुन सक्छ। कति धेरै भ्रम क्या हामी बीच, यति धेरै भ्रम छ। यो भ्रमहरूलाई चिर्नको लागि पनि साँचो अर्थको सशक्त पहिचानवादी वैकल्पिक शक्ति बन्न जरुरी छ। त्यसैले हिम्मत गरौँ।
तपाईँले त भोगिराख्नु भएको छ नि त। यहाँ हामी 48 सालदेखि निरन्तर चुनाव लड्नेहरू छौँ। यहाँ कहिले 1000 ल्याउँछौँ, कहिले 2000 ल्याउँछौँ, कहिले 3000 ल्याउँछौँ, कहिले 4000 ल्याउँछौँ। वडा लेबरमा 200 र 300 ल्याएको ल्याएकै छौँ। पहिचानको आन्दोलन एक किसिम भन्ने हो भने यो नजिकै हेवा खोला भन्ने, हेवा खोला हो नि त यहाँ छेउको हो होइन? त्यो हेवा खोला चाहिँ पहिला बग्या बगै थियो कि वर्षौँ सयौँ वर्ष बग्या बगै थियो। तर जब त्यहाँ चाहिँ बिजुली निकाल्यो, त्यहाँबाट बिजुली निकालेपछि त्यो बिजुली त काम दियो। खोला त त्यसै बगि नै राखेको थियो नि। त्यस्तै यो बगिरहेको आफ्नो धुनमा कुदिरहेको पहिचानवादीलाई एक बनाएर नयाँ बिजुली बाल्नु पर्यो क्या, नयाँ त्यसलाई क्यास गर्नु पर्यो। यो कसैको विरुद्धमा होइन, कुनै दललाई समाप्त बनाउनुको लागि होइन। जनताले एउटा पीडा भोग्यो नि त, वाक्क भइसक्यो क्या आफ्नै पार्टीसँग, दिगदार भइसक्यो नि त, कति गर्दा पनि हुँदैन। त्यसो भएको हुनाले अब चाहिँ केही गर्नुपर्छ, नयाँ सिराबाट अगाडि बढौँ भन्ने हेतुले पहिचानवादी एक भइएको हो। यसमा कसैलाई हामीले केही भन्नु छैन। नयाँ यो अभियान हो, नयाँ सिराबाट एक यो अभियानलाई, एक हुने अभियानलाई साथ दिन, सहयोग गर्न सबैलाई म अपिल गर्न चाहन्छु। र आज हामी 4 घटकको जिल्ला समिति, जिल्ला संयोजन समिति घोषणा हुँदैछ। यो घोषित हुने समितिलाई म एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। जिल्लाको सबै तहमा सशक्त रूपमा पुगोस्, पुर्याओस् यो समितिले। अनि फेरि हामी कस्तो अचम्मको छौँ भने पश्चिमतिर विशेष गरेर, अर्थात् नेपालको सङ्घीयता र पहिचान चाहनेहरू चाहिँ पूर्वको समुदायहरूसँग अलिक डराउँछन्। किन भन्दाखेरि यहाँ लिम्बुवानको आन्दोलन भयो, सङ्घीयताको आन्दोलन भयो, पहिचानको आन्दोलन भयो, नोकोसी मुकुमलुङको आन्दोलन सशक्त रूपमा भयो। यसरी पनि आन्दोलन हुन्छ र सत्तालाई चुनौती यसरी पो दिइँदो रहेछ त, अरे अलिक त हामीलाई सिकाउनु पर्यो भन्छन् क्या पश्चिमको मान्छे। दुनियाँलाई पहिचानको सवालमा सत्तालाई घुँडा टेकाउन सिकाउने हामी फेरि के भइरहेछौँ भने यिनीहरूसँगै झुक्नु परिरहेको छ। त्यसो भएको हुनाले कस्तुरीको कथा जस्तै क्या, कस्तुरी चाहिँ कुद्या कुदै गर्छ अरे कि एउटा बासना के अरे थाहा पाएर, तर भरे बासना चाहिँ उसकै नाभिमा हुन्छ अरे। हामी दौड्या दौडाइ गरिब मधेसी नेताले पो गरिदिन्छन् कि भनेर दौडिन्छौँ, गरिब माओवादीले पो गरिदिन्छ कि भनेर दौडिन्छौँ, गरिब एमाले पो गरिदिन्छ कि भनेर दौडिन्छौँ, गरिब काङ्ग्रेसले पो गरिदिन्छ कि भनेर दौडिन्छौँ, तर हुनेवाला छैन। किन भने काङ्ग्रेस कम्युनिस्ट माओवादीहरूले गर्ने भनेको चाहिँ यसले मेरो छोराछोरीलाई जागिर लगाइदिन्छ कि, यसले सडकहरू बनाइदिन्छ कि, यसले भ्यू टावरहरू पो बनाइदिन्छ कि भन्ने आशा चाहिँ आम मान्छेले गर्छ। तर उनीहरूसँग मेरो समुदायको सभ्यता, मेरो समुदायको इतिहास, मेरो समुदायको संस्कृति पो बचाइदिन्छ कि भनेर आशा गर्दैन उनीहरूसँग। त्यो आशा जनमुक्ति सङ्घर्ष, त्यो आशा पहिचानवादी सङ्घर्ष नि त, त्यो आशा त मुकुमलुङ आन्दोलनसँग गर्छ नि त, त्यो आशा त नोकोसी आन्दोलनसँग गर्छ नि त, त्यो आशा एमालेसँग गर्दैन। समुदायले अपेक्षा हामीसँग गरेको छ, समुदायले अपेक्षा काङ्ग्रेससँग गरेको छैन, समुदायले आकांक्षा आशा भरोसा एमालेसँग गरेको छैन। उसले त जागिर यसो हालिदिन्छ कि भन्ने मात्रै आशा। समुदायको मुक्ति र स्वतन्त्रताको लागि लड्ने सिङ्गो पहिचानवादीहरू अलग अलग भएर, तितर बितर भएर, एकले अर्कालाई खुइल्याएर बसिराखेको छ। एकजना दाइले यो घुम्ने क्रममा भन्थ्यो क्या, हेर बाबु, बाघ देखेको छैन भने बिरालोको अनुहार हेर्नु, शत्रु देखा छैन भने आफ्नै दाजुभाइको अनुहार हेर्नु भन्थ्यो कि। त्यस्तै कम्युनिस्टहरूको शत्रु चाहिँ काङ्ग्रेस, गैर कम्युनिस्टहरू हुन्छ। काङ्ग्रेसहरूको शत्रु चाहिँ गैर काङ्ग्रेस हुन्छ। तर अचम्म पहिचानवादीको शत्रु चाहिँ न कम काङ्ग्रेस हुन्छ, कम्युनिस्ट हुन्छ क्या। पहिचानवादीभित्रै के अरे गाँड कोराकार भएको किन भन्दाखेरि एउटा निश्चित सतहमा घुमे घुमे गरे के पहिचानवादी आन्दोलन चाहिँ एउटै सतहमा, एउटै कोठामा चाहिँ घुमे घुमे गरे के माथि जान सकेन कि। त्यसैले माथि लैजानको लागि, नयाँ सतहमा लैजानको लागि, नयाँ प्रोग्रेस गर्नको लागि, नयाँ उचाइमा लैजानको लागि पनि, अथवा यो गाँड कोराकोरलाई अन्त्य गर्नको लागि पनि एउटा उचाइ लिनु जरुरी छ। त्यसको लागि पहिलो शर्त हाम्रो एकता हो। यो तमाम कुरालाई ख्याल गरेर चाहिँ यो अभियान ल्याइएको छ। यो अभियानमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र आजको नयाँ समितिलाई पुनः बधाई, अग्रिम बधाई दिँदै बिदा हुन चाहन्छु। अभिवादन, जय पहिचान।